Hello everyone, good morning from Bojhupokhari, Lalitpur. यो ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित बोझोपोखरी हो। हामी आज 2082 सालको साउन महिनाको पहिलो दिन अर्थात् साउनी सङ्क्रान्तिको दिनमा यहाँ यस ऐतिहासिक बोझोपोखरीमा श्री ऐतिहासिक हरिहर श्रावण सुधा सङ्गम सत्सङ्ग एवं श्रीकृष्ण झुला बोझोपोखरी महोत्सव 2082 मा आएका छौँ। यस स्थानमा कार्यक्रम छ भनेर यस कार्यक्रमका मूल आयोजक समितिका अध्यक्ष श्री लक्ष्मी विष्ट तथा समस्त परिवारबाट हामीलाई निमन्त्रणा आएकोले हामी आएका छौँ। हामीसँग निमन्त्रण कार्ड आएको छ। यसैले हामी यहाँहरूलाई यस कार्यक्रममा भए गरेका सम्पूर्ण कार्यक्रमहरू आज पहिलो दिन 2082 सालको साउन महिनाको पहिलो दिन अर्थात् साउने सङ्क्रान्तिको दिनमा सुरु हुने कार्यक्रमको सम्पूर्ण विवरणसहितको उद्घाटन समारोह समेत कलश यात्रा सम्बन्धी कार्यक्रम हामी यहाँलाई झलक देखाउनेछौँ। 2082 साल श्रावण 1 गतेदेखि यही 82 सालको श्रावण 25 गतेसम्म यस स्थानमा कार्यक्रम हुनेछ, विविध कार्यक्रम हुनेछ। यस स्थान ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 बोझोपोखरी सत्येश्वर महादेव प्राङ्गणमा इमाडोलमा यो कार्यक्रम हुँदैछ। त्यसैले यहाँ के के कार्यक्रम हुन्छ, कसरी हुन्छ भन्ने जानकारी पनि यहाँलाई जानकारी गराउँछौँ। 2082 साल श्रावण 1 गते बिहिबार बिहान 10 बजे शोभायात्रा तथा कलश यात्रा भनेर गर्नुभएको थियो। कलश यात्रा भर्खर सम्पन्न भएको छ, हुँदैछ, अब सम्पन्न हुनेछ आज र दिउँसो 1 बजे समुद्घाटन हुनेछ। सोही दिन अर्थात् 2081 साल 82 सालको श्रावण 1 गते दिन शिव महामहिमा प्रारम्भ हुनेछ। त्यसै गरी 2082 साल श्रावण 2 गते बिहान 7 बजेदेखि 9 बजेसम्म हवन सञ्चालन। यसै गरी यसै दिन साउन 2 गते 82 सालको साउन 2 गते 9 बजेदेखि 11 बजेसम्म पाठ पारायण सञ्चालन हुने र प्रत्येक दिनको हरेक दिनको 11 बजेदेखि 4 बजेसम्म सङ्गीतमय कथा वाचन हुनेछ भने प्रत्येक दिन साँझ 7 बजेदेखि 9:30 बजेसम्म 9:30 बजेसम्म महात्म्य कथाका साथै भजन कीर्तन एवं देवलीला झाँकी सहित बेजोड प्रस्तुति हुनेछ। 2082 साल श्रावण 24 गतेका दिन 4 बजे कथा विसर्जन, सोही समय तिल अर्पण एवं सोही दिन साँझ कोटी दीप प्रज्वलन हुनेछ। र 2082 साल श्रावण 25 गते पूर्णाहुति विसर्जनका साथै विदाई कार्यक्रम हुनेछ। यस्तो कार्यक्रममा आई लाभ लिनुहुन विनम्र अनुरोध गर्दछौँ। साथै यहाँ यस यज्ञमा विभिन्न सुविधाहरू पनि रहेको, लाभ तथा यज्ञमा लाभ दिने सुविधाहरू पनि रहेको छ। श्रीकृष्ण झुला दर्शन निःशुल्क गर्न सकिन्छ भने 1008 शालिग्राम दर्शन निःशुल्क गर्न पाइन्छ र ज्योतिष परामर्श सेवा 555 रुपियाँमा गर्न सकिन्छ भने लाल पुस्तकमा नाम दर्ता गर्नलाई 1111 रुपियाँ लाग्नेछ भने एक रुद्री सेवाको लागि 2111 रुपियाँ लाग्दछ भने जन्मोत्सव सेवा 4444 रुपियाँ लाग्नेछ र रुद्राभिषेक कार्यक्रमको लागि चाहिँ 5151 रुपियाँ लाग्नेछ। त्रिशूल निर्माणकर्तालाई सेवा शुल्क 6666 रुपियाँ लाग्दछ भने ब्राह्मण भोजन सेवाको लागि 7255 रुपियाँ, नवग्रह शान्ति सेवाको लागि 9999 रुपियाँ। यसै गरी त्रिशूल निर्माणको लागि 1 फिटको निर्माणको लागि 35,111 रुपियाँ लाग्दछ भने यसै गरी शिवभक्त सेवा 3 फिट निर्माण गर्नका लागि 1,05,333 रुपियाँ लाग्ने जानकारी यहाँ राख्नुभएको छ। यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यहाँहरूले हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ र यहाँले आफूले भिडियो हेरिसक्नुपछि आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, ताकि यस्तो यस्तो भिडियोहरू हेर्न कसैले नछुटुन् भन्ने उद्देश्य हो।
यात्रा सुसम्पन्न गर्यौँ। अब हामी समुद्घाटन कार्यक्रमतर्फ लाग्दैछौँ। म अब विलम्ब नगरी हामी बढाउन गइरहेका छौँ। सबैलाई जय श्री राधे, जय श्री राधे, जय श्री राधेको अभिवादन गर्दै ओ हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री सत्येश्वर बाबाको असीम अनुकम्पले यस महालक्ष्मी नगरपालिका वडा नम्बर 3 बोझे पोखरी स्थित श्री सत्येश्वर मन्दिर प्राङ्गणमा मनसा वाचा महिला केन्द्र नेपाल र विश्व शान्ति फाउन्डेसन नेपाल संस्थाको संयुक्त आयोजनामा चालक रन्जु बानियाको तर्फबाट हार्दिक साधुवाद सहित नमन टक्र्याउन चाहन्छु। जय श्री राधे। गराउनेछौँ। समयको पाबन्दीलाई मध्यनजर गर्दै म विलम्ब नगरी समुद्घाटन समारोहलाई आसन ग्रहण कार्यक्रमबाट अगाडि बढाउने जमर्को गर्दछु। कुनै हेल्प डेस्कमा गएर हजुरहरूले सहयोग माग्न सक्नुहुन्छ, सहयोगको अपेक्षा राख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले बिन्ती चढाएँ। यसै गरी हाम्रो र धेरैजना धार्मिक व्यक्तित्व महानुभावहरूले कलश बुकिङ गरिसक्नु भएको छ। यदि श्री एतिहसिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं श्री कृष्ण झुला बोझे पोखरी महामहोत्सव 2082 आज पक्कै अहिले उहाँ उपस्थित हुनुभएको छैन, एकछिनपछि पक्कै पनि हुनुहुनेछ भन्ने आशाका साथ मैले फेरि पनि आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन चाहे। थाकेका छौँ, हाम्रो खुट्टा थाकेको छ, हात पक्कै थाकेको छैन। जोरदार तालीले एकचोटि स्वागत एवं सम्मान गरिदिउँ। यसै गरी शिव महिमा कुबेर केसीज्यू, मैले विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। हाम्रो अध्यक्ष आदरणीय श्री कुबेर केसीज्यूलाई सबैले जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। यसै गरी हाम्रो आजबाट सुरु हुने 25 दिन यानि 1 गतेबाट 25 गतेसम्म सुरु हुने यसै गरी बोझे पोखरी मन्दिर व्यवस्थापन समितिका संरक्षक एवं मूल समारोह समितिका सल्लाहकार आदरणीय श्री सानुकाजी महर्जनज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय श्री समाजसेवी पाण्डु गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय श्री विनोद कणेलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। मूल आयोजक समारोहका पदाधिकारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु भने मूल विश्व शान्ति फाउन्डेसन नेपालका भजन कीर्तन समूह, पत्रकार, सुरक्षाकर्मी, हामीलाई सहयोग गर्नुहुने स्वयंसेवक साथीहरू लगायत मैले अघि नै भने मैले सम्बोधन गर्न बिर्सेको सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। र हामीलाई कलश यात्रामा सहयोग गर्नुहुन जस्तो नौमती बाजा आउनुभएको छ, त्यसै गरी विभिन्न सङ्घ संस्था समूहबाट पाल्नु भएको छ। मैले एकमुष्ट सबैका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन।
पत्रकारज्यूहरू, स्वयंसेवक तथा स्वयंसेविकाज्यूहरू, सुरक्षामा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, उपस्थित सबै श्रद्धालु भक्तजनहरू र सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्न पाउँदा मनसा बाचा महिला केन्द्र नेपालको सचिव तथा यस मूल आयोजन समारोह समितिको महासचिवको हैसियतले सेवायत मेरो जिम्मेवारी ग्रहण गरेको म सरिता श्रेष्ठ फेरि पनि यस कार्यक्रममा यहाँहरू सबैलाई यस आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत गर्दछु। प्राङ्गणमा बोझे पोखरीमा पञ्चधातुले बनेको 27 महिला केन्द्र नेपाल इमाडोललाई अझै बलियो बनाएर यस क्षेत्रका महिला र समुदायको समृद्धिको लागि अक्षय कोष स्थापना गरी सो समुदायको उत्थान र विकासको लागि थप भूमिका निभाउने प्रतिबद्धता समेत गरेका छौँ।
पाल्नु भएको हामीले खबर पाएका छौँ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब विलम्ब नगरी हामी हाम्रो ऐतिहासिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं बोझे पोखरी महोत्सव 2082 को समुद्घाटन यानि मुख्य विषयतर्फबाट पाल्नुहुने खड्ग दर्शन विश्व अखाडा परिषद नेपाल प्रमुख प्रभारी परम पूज्य महाराज श्री 108 नारायण दास नागा बुलेट बाबाज्यूलाई आजको हाम्रो समुद्घाटन कार्यक्रम उद्घाटन गरिदिनु हुन पानसमा दीप प्रज्वलन, किनभने हाम्रो आज एकदम ऐतिहासिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं श्रीकृष्ण झुला बोझे पोखरीमा महोत्सवको समुद्घाटन हुँदैछ। सबैले साथ दिनुहोला।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
श्री स्वस्ति वाचन गरिदिनु हाम्रो प्राविधिक साथीहरूलाई अनुरोध गरे। हजुर, सबैले ताली पनि बजाइराख्नु, हामी सबैले साथ दियौँ। समुद्घाटन कार्यक्रमलाई सबैले साथ दिनुपर्छ।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम शभिर्जतराः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु व्यसेमहि देवहितं जदायुः।
हामी सबैका परम पूज्य गुरुजीबाट आजको हाम्रो महामहोत्सवको समुद्घाटन भइरहेको छ। हामी सबैले साथ दिनेछौँ। गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ॐ शान्ति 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 सुशान्तिर्भवतु।
शान्तिर्भवतु। ॐ
बोलिए श्रीमद् भागवत महापुराण को, शिव महापुराण को, शिव शंकर भगवान को, बुलेट बाबा को, समस्त अतिथि गुरुजनहरूको, समस्त भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय हो, जय हो, जय हो। श्री राधे श्याम, हर हर महादेव शम्भो।
नमः पार्वती पते, हर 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 महादेव शम्भो।
सबैले जोरदार तालीले धन्यवाद दियौँ हामीले आजको हाम्रो श्री एतिहसिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं।
राष्ट्रदेव पशुपतिनाथ भगवान प्रति कोटि नमन गर्दै यस बोझे पोखरी धाममा विराजमान हुनुभएका माताको चरणमा नमन गर्दै, यसैगरी सत्येश्वर बाबा प्रति कोटि नमन गर्दै, समस्त आयोजक परिवार प्रति नमन गर्दै, समस्त सहआयोजक परिवारहरू भन्दै यस गरिमामय सभाका सभाध्यक्ष महोदय श्री लक्ष्मी विष्टज्यू र यसै गरी व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आदरणीय नागा बाबा महाराज बुलेट बाबाज्यू प्रति कोटि नमन गर्दै र यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालका कथावाचक श्री विष्णुहरि बडाल गुरु। म त यहाँहरूमा हामी सबै 25 गतेसम्म रहनेछौँ। आज हामीले मैले भन्दा पनि हाम्रा अतिथि।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको श्री एतिहसिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं श्रीकृष्ण झोला बोझोपोखरी महामहोत्सव 2082 बजपरी ललितपुर।